सर पशुपतिमा जन्मेको सर।
उम्,
अनि त्यहाँ मेरो हजुरआमा बडाबाउ थियो सर होइन।
उम्,
अनि उनीहरू सकियो।
उम्,
अनि सकिएर चाहिँ म पाखा लागेको सर, सानै बच्चैमा। अनि वल्लो घर पल्लो घर गर्दा गर्दै अनि बाहिरतिर गएँ सर, उता दार्जिलिङतिर।
उम्,
अनि दार्जिलिङमा गोठाला काम घाँस काटेर बसेँ। त्यहाँबाट 45 सालमा यता आएको सर।
उम्,
अनि आएको यता मोहनमेचीमा काम गरेँ। अनि त्यहाँबाट छोडेँ। अरू उता वीरगन्जतिर, हेटौँडा होइन, के अरे विराटनगरतिर डुलेँ घुमेँ, होटलतिर काम गरेँ होइन सर।
उम्,
अनि त्यहाँबाट फेरि यता इलामतिर आएँ। अनि त्यहाँबाट कोदालो खुट्टो गर्दा गर्दै यो यति बेला बित्यो सर। म जन्मेर सबै मेरो आमा बाउ सबै सकिएको। अनि बाउ बाजेको के अरे जग्गा थियो, त्यो पनि उता हराइगयो पशुपति नगरमै। अनि म सानो थिएँ त्यति बेला, के थाहा कुन जग्गा कुन किन नचिन्ने कि। अब बाबुआमा सकिगयो पहिला बच्चैमा। अनि त्यहाँबाट कति वर्ष पुग्यो, कुन साले हो त्यो थाहा छैन सर। मेरो नाम चाहिँ उहिले सेरे सेरे शेरबहादुर भन्थ्यो मलाई होइन।
उम्,
अनि म आफैले चाहिँ शेरबहादुर ए के अरे शेरबहादुर पनि भन्थ्यो। अनि मेरो आफैले चाहिँ मनबहादुर भनेर चाहिँ मैले नाम बताउँथेँ कि कसैले सोध्यो भने।
उम्। तपाईँ कुन दाजुभाइ मध्येको कान्छो, जेठो, माइलो?
कान्छो म जन्मेर मेरो आमा बाबै सकिएको छ। छोराछोरी एउटै हो, त्यही झर्केर छोरो हो। कति त कोसिस गर्यो, खालि कुरा मात्रै भयो, अरू केही पनि भएन सर। ओडा त पुग्यो सर, अनि ओडामा पनि पत्तो लागेन सर, प्रमाण मिलेन नि सर, त्यही भएर नि सर।
उम्, उम्,
यहाँ हाम्रो उप्रेती साहु, मुक्ति साहु यहाँ धेरै थियो परिवार न।
उम्,
अनि उनीहरू काठमाडौँ बसाइ जानुभयो होइन। अनि यहाँ चाहिँ घर यसो हेरचाह गर्नु भनेर यहाँ मलाई डेरा दिनुभयो कि।
उम्,
अनि उनीहरू जानुभयो होइन। यहाँ घर छ, सबै छ उनीहरूको। अनि मलाई यहाँ चाहिँ डेरा दिनुभएको। पहिला यहाँ गाई बस्तु धेरै थियो, यहाँ घाँस काट्थे, बारी खन्थे होइन। अनि उनीहरू बसाइ जानुभयो। अनि मलाई चाहिँ यहाँ डेरा दिइराख्नु भएर यता हेरचाह गर्नु भन्दै जानुभयो कि। अब काम भयो भने पुरै महिनाभरि काम गऱ्यो भने 18,000 हुन्छ होइन सर, 600ले।
उम्, उम्,
अनि भएन भने त्यतिकै यताउता दिन कटिन्छ सर।